आज फेरि यो साझा चौतारीकै आयोजनामा यस किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। विभिन्न साथीहरूले विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्यनिरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको संक्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईहरुलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार, विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गर्यौं र समाजको लोकतान्त्रिकरणको निम्ति भनेर अगाडि बढ्यौं र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गर्यौं। आज मलाई खुसी के पनि छ भने तपाईहरू यहाँ द्वन्द्व पीडित, चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै, चाहे तिनीहरू हिजोका सेनासँग प्रहरीसँग सम्बन्धित हुन् या हिजोका जनसेनासँग सम्बन्धित हुन् या हिजोका शिक्षकहरू बुद्धिजीवीहरू हुन् या हिजो सम्पत्ति कब्जा भयो लुटियो हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन्, सबै तपाईहरू बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर एउटा चौतारीमा बसेर यो समस्याको समाधान गर्न ढिलो भयो, छिटो हुनु पर्यो, अलिअलि चिन्ता, अलिअलि आक्रोश, अलिअलि चाहिँ मर्म तपाईहरुले जसरी प्रस्तुत गर्नुभएको छ, म यो चौतारी निर्माताहरूलाई धन्यवाद भन्न चाहन्छु। अब अहिले माधव कुमार नेपालजीले त ताप्के तात्न पर्यो भनेर भन्नुभएको छ। मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ, आजकोले त यो डढ्ने गरी नै तताएको छ। त्यसो भएको हुनाले मेरो छोटो कुरो म तातेँ। अब यो समस्या समाधान, फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टिआरसी त्यहीँ पुरिया जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान साइन फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु। आज साथीहरूको अगाडि पनि, पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु, त्यस्तो मानसिकता थियो र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि, पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। यो शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले भन्दा म चाहिँ सुरुदेखि नै आयोगमा पुराना सदस्यहरू राख्न हुँदैन, सम्पूर्ण नयाँ राख्नु उचित हुन्छ, किनभने त्यहाँ भरोसा र विश्वास टुटेको छ भन्ने मान्छे हुँ र त्यो बहस अहिले पनि जारी छ, त्यो टुङ्गिएको छैन। पुरानै राख्ने भइयो भन्ने पनि टुङ्गिएको छैन र नयाँ नै राख्ने भन्ने पनि टुङ्गिएको छैन। तर मैले खुला रूपले तपाईहरुलाई भन्छु, मैले हरेक पटक राजनीतिक नेतृत्व तहमा छलफल गर्दा आयोगहरूमा सदस्य नयाँ राख्नु उचित हुन्छ। त्यसले पीडितहरूमा पनि एउटा भरोसा हुन्छ, जनतालाई पनि एउटा भरोसा हुन्छ। 4-4 वर्ष लाग्दाखेरि चाहिँ काम टुङ्ग्याउन सकेनन् भन्ने एउटा आशंका जनताको मनमा छ, त्यसकारण नयाँ राख्नुपर्छ भन्नेवाला हुँ म। तपाईहरुको कुरा सुनेपछि अब म चाहिँ अडान लिनेमा पुगेँ, सत्यनिरूपण नयाँ नै हुन्छ। त्यहाँदेखि यो कुरा टुङ्गियो। अब विधेयक संशोधनको प्रक्रिया ड्राफ्ट त धेरै भए। विधेयक संशोधनको कुरामा के हो त, मुख्य आधार भनेको सर्वोच्चको फैसला। सर्वोच्चले जुन भर्डिक्ट दिएको छ त्यही भर्डिक्ट, त्यही आदेशलाई मानेर त्यसलाई सम्मान गरेर विधेयक संशोधन गर्ने हो। न्याय दिनेमा एउटा के कुरामा भ्रम तपाईहरुलाई नरहोस् भनेर म भन्न चाहन्छु भने हामीले कहिले पनि ब्ल्याङ्केट एमनेस्टीको कुरा गरेका छैनौँ। हामीले सबैलाई माफी दिने कुरा हामीले गरेका छैनौँ। यो छलफल अन्तरिम संविधान शान्ति सम्झौता बनेर अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा निकै ठुलो छलफल भएको थियो। यसलाई यति नै बेला सधैँको लागि टुङ्ग्याइदिउँ, संविधानमै एउटा प्रावधान राखेर फर्गिभ एन्ड फर्गेट गरौँ भन्ने विचार पनि आएका हुन् त्यति बेला। फेरि पछि झमेला हुन्छ, अरू अरू देशको देखिएको थियो, कोहीको 20 वर्ष कोही 30 वर्षदेखि शान्ति प्रक्रिया भनेको छ, त्यो कहिल्यै टुङ्गिने पनि होइन, त्यस्तै होला। त्योभन्दा नेपालमा अब हामीले शान्ति सम्झौता गरिसक्यौँ र हामी मिलेर जाने भन्ने चाहिँमा प्रतिबद्ध भइसक्यौँ, लोकतान्त्रिकरणको प्रक्रिया पनि अगाडि बढाउने प्रतिबद्धता गरिसक्यौँ भने किन फेरि यो आयोग सायोगको झमेलामा लाग्ने भन्ने विचार नभएको होइन। अहिले नै टुङ्गियो भनेर अन्तरिम संविधानमा लेखिदिएकै भरमा यो टुङ्गिँदैन। यो त्योभन्दा अलि जटिल कुरा छ, यो अलि बढी संवेदनशील कुरा छ भनेर यसमा आयोग बनाएरै जानुपर्छ भनेर अडिएर त्यो राखेको मैले हो भन्ने कुरा पनि तपाईहरुलाई म चाहिँ जानकारी गराउन चाहन्छु। यो सत्यनिरूपण र मेलमिलापको मूल उद्देश्य त हो, यो शान्ति सम्झौताको मूल उद्देश्य पनि त्यही हो। फेरि झगडा गर्ने, घाउ कोट्याउँदै घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन। तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। जति बेला यसलाई 6 महिनामा टुङ्ग्याउने भने त हामीले हो नि, त्यति बेला तपाईँहरूको दबाबमा परेर पनि होइन नि, त्यो दबाब सृष्टि गर्ने वातावरण पनि त्यति बेला त थिएन। राजनीतिक नेतृत्वले नै चाहिँ अब छोटै अवधिमा बेपत्ताको चाहिँ छानबिन पनि हुनुपर्छ र यो सत्यनिरूपण मेलमिलापको काम पनि टुङ्गिनुपर्छ भनिएको थियो। त्यति बेला चाहिँ को मेन भनेको के थियो, प्रिन्सिपल प्राइमरी काम भनेको के थियो, माधवजी अहिले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँका विरुद्ध आन्दोलनमा थिएँ सडकमा, तर उहाँको र मेरो फेरि कुरा भइरहेको थियो र उहाँकै पालामा एउटा महत्त्वपूर्ण चाहिँ फड्को हामीले शान्ति प्रक्रियामा हानेकै हो। र सेना समायोजन र हतियार व्यवस्थापन, मैले यो कुरा भनेको छु, तपाईँहरूले सायद धेरैले सुन्नु पनि भएको छ। म एउटा यस्तो बिन्दुमा एक दिन भैरवाबाट आउँदै गर्दा 2 दिन मात्रै सेना समायोजन ढिलो गर्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गाम्भीर्यता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुनसक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो। र म त सरकारमा त थिइनँ, सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री। मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन, भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनुपर्छ र मात्रै नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ। भोलि गरियो भने ढिलो भइसक्छ। मलाई ती सूचनाहरू थिए, ती सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण ठाउँमा मैले सूचना सम्प्रेषित गरेँ। यो हुन खोज्दैछ। यो भयो भने सयौँ मान्छे क्यान्टोनमेन्टमा चाहिँ कत्लेआम भयो भने त्यसको परिणाम के होला त भन्ने कुरा नजिकबाट चाहिँ अनुभूत गर्ने, चियाउने र त्यो चाहिँ बुझ्ने म नै थिएँ। र मैले त्यही दिन आएर आजै, भोलि होइन ढिलो हुन्छ, पर्सि त धेरै ढिलो भइसक्छ, आजै राति टुङ्ग्याउनु पर्छ र मात्रै शान्ति प्रक्रिया नेपालको टुङ्गिन्छ र नेपाली जनताले जो शान्ति स्थिरताको अपेक्षा गरेको छ त्यसलाई हामीले मूलभूत रूपमा सम्बोधन गर्न सकिन्छ भनेर गरेको हो।
हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईहरुले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु, शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो, जनयुद्धको नेतृत्व पनि मैले गरेको हो। जनयुद्धको क्रममा या शान्ति प्रक्रियाको क्रममा भएका राम्रो कामको पनि मैले जिम्मा लिन्छु र नराम्रो कामको पनि मैले जिम्मा लिन्छु। म दोषी ठहर भयो भने कारवाही भोग्न पनि तयार छु भनेर मैले पटक पटक भनेको छु। म चाहिँ पार्टी एकता भए नि, पार्टी रहे पनि, पार्टी नरहे पनि प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ, मरे पनि रहने भयो। अब त मैले त यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने कोहीले पछार्ने चाहिँ भइ नै राख्छ जस्तो लागेको छ। त्यहाँदेखि यो त एउटा इतिहास त बन्यो, अब राम्रो बन्यो नराम्रो बन्यो जे भए पनि म जिम्मेवार छु। मैले जिम्मेवारीबाट पन्छिने मैले कहीँ कतै कहिल्यै पनि सोचेको पनि छैन, सोच्दिनँ पनि। त्यस कारण यसलाई टुङ्ग्याउनु छ, यसलाई अन्तिम रूपले टुङ्ग्याउनु छ भन्ने हुटुटी म भित्र छ। र ठुलो जनमतको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, सत्तापक्ष प्रतिपक्ष, नागरिक समाज शुद्ध चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छ। त्यस कारण अहिले तुरुन्तै अर्कोले गरेर विद्रोह भइहाल्ने, हाम्रो केही साथीहरूले गरिहाल्छन् भनेर लाग्नुभयो, हुनेवाला छैन त्यो विद्रोह, त्यो हुनेवाला छैन र अर्को नै हुनेवाला छैन। बरु कुरा के हो भने यो ऐतिहासिक प्रक्रिया जो हामीले सुरु गऱ्यौँ, हामी सबै मिलेर यसलाई अन्तिम रूप दिनु सबभन्दा बढी बुद्धिमानी छ राष्ट्रको पक्षमा, जनताको पक्षमा। अब समय आयो यसलाई टुङ्ग्याइदिउँ।